प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष जनार्दन शर्मा प्रभाकर गृह जिल्ला रुकुम पश्चिम पुगेका छन्। नेकपा माओवादी केन्द्रबाट अलग भएर नयाँ राजनीतिक पार्टी घोषणा गरेपछि उनले पहिलो पटक गरेको गृह जिल्लाको यो भेट धेरैका लागि राजनीतिक रूपमा महत्त्वपूर्ण मानिएको थियो। तर यो भ्रमण विवादरहित रहन सकेन। शर्मा रुकुम पश्चिमका कार्यकर्ताको विरोध तथा नाराबाजीका बीच आज बिहान सदरमुकाम खलङ्गा पुगेका हुन्। नेपाल एयरलाइन्सको नियमित उडान मार्फत काठमाडौँबाट खलङ्गातर्फ गएका शर्मा विमानस्थलमा ओर्लिना साथै केही स्थानीय युवाहरूले उनलाई लक्षित गर्दै कालो झण्डा देखाएर विरोध जनाए। विरोध प्रदर्शन अचानक सुरु भएपछि विमानस्थल वरपर केही समय तनावपूर्ण अवस्था समेत देखियो। सुरक्षाकर्मीहरूले तत्काल अवस्था नियन्त्रणमा लिन सुरक्षा घेरा कडा बनाई शर्मालाई सुरक्षित रूपमा विमानस्थलको बाहिर निकालिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अप्रिय घटना हुन नदिन सदरमुकाम क्षेत्रमा थप प्रहरी तैनात गरिएको छ। विरोधी समूहले शर्माको हालैको पार्टी विभाजन निर्णयप्रति आक्रोश व्यक्त गरेको बताइएको छ। यसैबीच शर्माका समर्थकहरूले भने स्थानीय तहमा योजनाबद्ध रूपमा विरोध प्रदर्शन गराइएको बताएका छन्। उनीहरूका अनुसार शर्मा नयाँ राजनीतिक विकल्पका रूपमा अघि बढिरहेको बेला पुराना शक्तिहरू असहज बनेको र त्यसै कारण विरोधलाई उक्साएको समेत दावी गरिरहेका छन्।